नमस्कार साथीहरू, मान्छेको जीवनमा सधैँ सुख रहँदैन। सुख र दुःख जीवनका दुई पाटाहरू हुन्। सुख आउँछ, दुःख पनि सँगै आउँछ। दुःख छ र त सुखको महत्व छ। यदि दुःख नहुँदो हो त सुखको महत्व हुँदैन थियो। जब मान्छेको जीवनमा नराम्रो समय चल्दै हुन्छ, मेरो राम्रो समय कहिले आउँछ भन्दै बारम्बार उसले सोचिरहन्छ। जीवनमा राम्रो समय भाग्य र कर्मको सम्मिश्रणले आउँछ। मान्छेको जीवनमा हुने घटनाहरूलाई ईश्वरले बारम्बार त्यस्ता संकेतहरू दिन्छन्, तर त्यसलाई चिन्नु र नचिन्नु हामीमा निर्भर हुन्छ। धेरैपल्ट यस्ता संकेतहरूद्वारा ईश्वरले हामीलाई केही बताउन खोजिरहेका हुन्छन् अनि हामी जानकारीको अभावमा त्यस्ता संकेतहरूलाई बुझ्नै सक्दैनौँ वा भनौँ त्यसको स्वागत गर्नै जान्दैनौँ। यसरी जब समस्याहरूले साथ छोड्दैनन्, व्यक्ति निराश हुन थाल्छ। आज हामी तपाईँलाई यो भिडियो मार्फत शुभ संकेतहरूलाई कसरी चिन्ने त त्यो कुरा बताउनेछौँ र कसरी यी संकेतहरूलाई स्वागत गर्ने त्यो पनि बताउनेछौँ। साथीहरू, गौतम बुद्धका यस्ता संकेतहरूले प्रत्येक मान्छेलाई केही न केही बाटो देखाउन सक्छ र तपाईँ पनि यो कुरालाई स्वीकार गर्नुहुन्छ भने यो कथालाई अन्तिमसम्म सुन्नुहोला। यसले तपाईँको जीवनमा परिवर्तन ल्याउन सहयोग गर्नेछ। आउनुहोस् कथा सुरु गरौँ। यो धेरै पहिलेको कुरा हो। एउटा गाउँ थियो। एउटा गाउँमा एउटा गरिब मान्छे बस्थ्यो। जीवनमा आएका बारम्बार दुःखहरूबाट ऊ निकै निराश भइसकेको थियो। जब ऊ कुनै काम गर्न खोज्थ्यो, त्यो काम हुन हुन खोज्थ्यो, तर पुरा हुनै सक्दैन थियो। अनेकौं बाधा अडचनहरू आइपर्थे र अन्तिम समयमा पुगेर असफलता हात पर्थ्यो। कहिले उसको स्वास्थ्य बिग्रिन्थ्यो, कहिले उसको परिवारमा अकाल मृत्यु हुन्थ्यो। आफ्नो जीवनमा आएका यस्ता दुःखहरूबाट ऊ निराश भइसकेको थियो। एक दिनको कुरा हो, ऊ आफ्नो घरको ढोकामा बसेर केही सोचिरहेको थियो। उसको ढोकामा केही चराहरू उड्दै आइपुगे। ऊ यसै आफै दुखी थियो। चराहरूलाई देखेर रिस उठ्यो उसलाई। उसले ती चराहरूलाई खेदाउन थाल्यो। चराहरू पनि डराएर त्यहाँबाट भागे। त्यो व्यक्तिलाई चराचुरुङ्गी जनावरहरू पटक्कै मन पर्दैन थियो। उसको छेउछाउमा जनावरहरूलाई भट्किनै दिँदैन थियो। साधु सन्तलाई कहिले उसले सम्मान गरेन, कहिले नमस्कार पनि गरेन। दिनदुखी र माग्नेहरूलाई पनि दानै दिएन। र यसरी जीवनमा आइपरेका लगातार दुःखहरूबाट उसको हिम्मत अब टुट्न थालेको थियो र एक दिन उसले यो जीवनलाई समाप्त पारिदिने निर्णय गर्छ। ऊ घर छोडेर गाउँभन्दा टाढा गयो। गाउँ बाहिर एउटा ठूलो खोला थियो र खोलामा पुगेर उसले हाम फाल्यो। तर अचानक त्यहाँ त दुईजना सन्यासी देखा परे। उनीहरूले उसलाई डुब्न दिएनन्, उनीहरूले बाहिर निकाले। खासमा त्यो खोलामा एकजना सन्यासी बस्थे र उसका दुईजना चेलाहरू बस्थे। उसले हाम फाल्दै गरेको गुरुले देखेका थिए र चेलालाई बचाउन पठाएका थिए र चेलाहरूले मिलेर पानीबाट उसलाई बाहिर निकालिदिए। पानीबाट बाहिर निस्किने बित्तिकै त्यो मान्छे अति नै रिसायो। उसले भन्यो, तपाईँहरूले किन मेरो ज्यान बचाउनु भयो? म यो जीवनबाट हार खाइसकेको मान्छे हुँ, म जीवित रहन चाहन्न, मलाई मर्न दिनुहोस्। ती सन्यासीले उसलाई सम्झाउँदै भने, यो मानव जीवन निकै मूल्यवान छ, यसरी तिमीले किन व्यर्थमा जान दिन्छौ? बडो भाग्यले यो जीवन पाइन्छ। अब कति नै बाँकी छ र एक दिन त तिमीले यो संसार छोडेर जानु नै पर्छ। त्यो व्यक्तिले गुरुको चरणमा पर्दै भन्यो, यो जीवनको समस्याले म हार खाइसकेको मान्छे हुँ। मेरो जीवनमा राम्रो समय कहिले आएन। त्यस्ता शुभ समय मेरो जीवनमा कहिले आउँछ? मै माथि जहिले नराम्रो मात्र हुन्छ। अनेकौं प्रयास गर्छु तर पनि सफलता कहिले पाउँदिन। सन्यासीले भने, म तिम्रो सहयोग गर्न सक्छु। सबैभन्दा सुरुमा यो आत्महत्या गर्ने विचार दिमागबाट निकाल, किनभने यो सबैभन्दा ठुलो पाप हो। जसले आत्महत्या गर्छ उसले मुक्ति कहिल्यै पाउँदैन। आत्महत्या गरेर पनि तिम्रो समस्या सकिने छैन, तिमी झन समस्यामा पर्छौ। आत्महत्या गर्यौ भने तिमी कायरमा गनिनेछौ। त्यो मान्छेले भन्यो, हे सन्यासी, तपाईँ निकै ज्ञानी हुनुहुन्छ, कृपया गरेर कुनै मार्ग बताउनुहोस् मलाई। मलाई यति बताइदिनुहोस्, मेरो राम्रो समय कहिले आउँछ अनि यो शुभ समय आउँदै गरेको संकेतहरू चाहिँ के के हुन्छन् त? मलाई सबै बेली विस्तारमा बताउनुहोस्। ती सन्यासीले भने, म तिम्रो सहयोग अवश्य गर्नेछु, तर त्योभन्दा पहिले तिमीले केही कामहरू गर्नुपर्छ। म जे जे भन्छु तिमीले त्यही त्यही गर्नुपर्छ। त्यो मान्छेले भन्यो, तपाईँ जे भन्नुहुन्छ म त्यो गर्न तयार छु। मलाई यति मात्र भनिदिनु होला, मेरो जीवनमा राम्रो समय, शुभ समय कहिले आउँछ र यसका संकेतहरू के के हुन्छन् त? सन्यासीले भने, पहिले मेरो कुरा सुन। यदि तिमी राम्रो समय छिटै आओस् भनेर चाहन्छौ भने प्रत्येक दिन तिम्रो घरमा आउने जनावरहरू, चराचुरुङ्गीहरूलाई दाना देऊ, खाना देऊ। त्यो मान्छेले भन्यो, मलाई जनावर चराचुरुङ्गी मनै पर्दैन, मलाई यो कस्तो काम दिनुभयो? बारम्बार घरमा आउने चराहरूलाई म खेदाइदिन्छु। तिमी शुभ समयको संकेतहरूलाई बुझ्न नसक्ने रहेछौ, तिमीले ती संकेतहरूलाई त्यसरी स्वागत गर्दा रहेछौ। त्यो मान्छे छक्क पर्यो। उसले भन्यो, चराहरू र राम्रो समयको के सम्बन्ध? सन्यासीले भने, ल तिमी घर जाऊ, एक हप्तासम्म तिम्रो घरमा आउने चराचुरुङ्गीलाई तिमीले दाना खिलाऊ र एक हप्तापछि आऊ र तिमीले मलाई यहीँ भेट। त्यो मान्छेसँग अब अरू कुनै विकल्प पनि थिएन। उसले सन्यासीको कुरालाई मान्यो। त्यसपछि ऊ घर फर्केर गयो। जब जब उसले घरमा चराहरू देख्न थाल्यो, उसले दाना दिन थाल्यो। यसरी एक हप्तासम्म दाना दिँदा उसले केही राम्रा समाचारहरू पाइरहेको थियो। केही परिवर्तन भए जस्तो अनुभव गर्थ्यो उसले। र हेर्दा हेर्दै एक हप्ता पनि बित्यो। ऊ फेरि सन्यासीलाई भेट्न गयो। उसले भन्यो, मैले चराचुरुङ्गीलाई दाना दिन थालिसके, मनमा पनि मलाई खुसी हुन्छ र केही राम्रा समाचारहरू पाइरहेको छु। सन्यासीले ती व्यक्तिलाई सम्झाउँदै भने, धेरैपल्ट मानिसले आफ्नो समस्याहरूले गर्दा जीवनमा आउने यस्ता शुभ संकेतहरूलाई झन टाढा टाढा खेदाउन थाल्छ। जीवनमा धेरैपल्ट यस्ता आकस्मिक कुराहरू हुने गर्छन् र जीवनमा केही राम्रो समय आउँदैछ भनेर थाहा पाउन सकिन्छ। त्यो मान्छेले भन्यो, अब मलाई बताउनुहोस्, राम्रो समयको के संकेतहरू हुने गर्छ? ती सन्यासीले बताउन सुरु गरे। उनले भने, पहिलो संकेत, चराचुरुङ्गी जनावरहरू जब तिम्रो दैलोमा आउँछन् यस्तै केही संकेत गरिरहेको हुन्छ। तिमीले पनि यो एक हप्तामा थाहा पायो होला तिम्रो जीवनमा के के परिवर्तन भयो। खासमा जनावर चराचुरुङ्गीहरू ईश्वरको प्रिय हुन्छन्, प्रकृतिको नजिक हुन्छन्। जब जीवनमा केही राम्रो हुन लागेको हुन्छ, ईश्वरको सन्देशवाहकको रूपमा यी जीवहरू तिम्रो ढोका छेउमा आइपुग्छन्, तिम्रो वरिपरि देखिन थाल्छन्। यदि मानिसले त्यो कुरा देख्न सक्छ, ती कुरालाई स्वागत गर्न सक्छ भने उसले पक्कै पनि जीवनमा राम्रो समयको अनुभव गर्नेछ। तर मानिसले त्यो जीवहरूसँग नराम्रो व्यवहार गरिदियो भने मान्छेको जीवनमा आउने राम्रो समय क्रमशः टाढिँदै टाढिँदै जान्छ। त्यही भएर हरेक समय आफ्नो वरिपरि आउने यस्ता जीव जन्तुहरूलाई स्वागत गर्नुपर्छ, खाना दिनुपर्छ, दाना पानी दिनुपर्छ। जीव जन्तु गाईहरू तिम्रो वरिपरि आउनु भनेको शुभ लक्षणहरू हुन्। गाईले पनि दुध दिन्छ, गाईको दुधलाई पनि अमृत समान मानिएको छ। जब तिम्रो वरिपरि गाईहरू कुकुरहरू देखा पर्छन्, यो भोको छ भन्ने थाहा पाउनु भयो भने अवश्य केही खानेकुरा दिनुहोला। यसै जीव जन्तुलाई दया गर्ने मान्छेप्रति ईश्वर पनि खुसी हुन्छन्। जनावरलाई कहिले पनि दुश्मन सोच्नु हुँदैन, बरु ईश्वरको सन्देशवाहक सम्झिनुपर्छ। गुरुले भने दोस्रो लक्षण, यदि सपनामा पितृहरूको दर्शन पाउनुभयो भने यसलाई शुभ लक्षणको रूपमा हेरिन्छ। हाम्रा पूर्वजहरू भौतिक रूपमा टाढा भए पनि कुनै न कुनै रूपमा हामीसँग जोडिएका हुन्छन्। पितृहरू सपनामा आउनु भनेको शुभ संकेतको लक्षण हो। उनीहरू राम्रो समयको लागि सन्देश दिन आएका हुन्छन्। जब जब सपनामा पूर्वजहरूको दर्शन हुन्छ, यो शुभ संकेत हो। यो शुभ संकेतलाई सोचेर मनमा खुसी उत्पन्न गर्नुपर्छ। आफ्ना पूर्वजहरूप्रति सदैव नतमस्तक रहनुपर्छ र प्रतिदिन उनीहरूलाई सम्झिनुपर्छ। गुरुले भने अर्को लक्षण, यदि तिमी पूजापाठ गर्दैछौ, यदि तिमी ध्यान गर्दैछौ, तिम्रो आँखामा आँसु आयो भने यो शुभ लक्षण हो। यसरी आँसु आउनु पनि ईश्वरको एउटा संकेत मान्नुपर्छ। जो कोहीलाई यस्तो हुँदैन, अब तपाईँको जीवनमा राम्रो समय आउँदैछ। यदि तपाईँसँग यस्तो भयो भने ईश्वरलाई धन्यवाद दिनुहोला। त्यो समय ईश्वर तपाईँसँग जोडिन चाहनुहुँदैछ र साथै ईश्वरमा अझै धेरै मन लगाउनुपर्छ। फेरि गुरुले थपे, कठिन समयमा साधु सन्तहरूको दर्शन। यदि तपाईँको जीवनमा कठिन समय चल्दैछ र अचानक साधु सन्तहरूलाई भेट्नुभयो भने यसलाई शुभ संकेत मान्नुहोस्। साधु सन्तहरू तपाईँ हामी भन्दा ईश्वरसँग अझ नजिक छन्। ईश्वरले आफ्नो सन्देशवाहकको रूपमा उसलाई तपाईँ समक्ष पुर्याइदिनु भएको हो। यो तपाईँको जीवनमा राम्रो संकेत हो। ईश्वरको प्रतिनिधिको रूपमा उनीहरू तपाईँ समक्ष आइपुगे। सकिन्छ भने उनीहरूलाई भोजन गराएर उनीहरूलाई सम्मान गर्नुपर्छ, नतमस्तक हुनुपर्छ, विनम्रताको भाव हुनुपर्छ। यसले राम्रो समयलाई, शुभ समयलाई तपाईँको जीवनमा अझ नजिक ल्याउन मद्दत गर्नेछ। जब जीवनमा कठिन समय चल्दैछ, साधु सन्तको भेट भयो, ईश्वरलाई धन्यवाद दिनु। जब मान्छे ध्यान गर्छ, पूजा पाठ गर्छ, ईश्वरले अवश्य उसको बाटो देखाउँछन्। ध्यानको अवस्थामा, पूजा पाठको अवस्थामा यदि तपाईँको मनमा कुनै काम गर्दा राम्रो हुन्छ भन्ने विचार आयो भने त्यो कामलाई तुरुन्तै गरिहाल्नुपर्छ। यसलाई ईश्वरको संकेतको रूपमा लिनुहोस्। यो समयमा तपाईँको दिमागमा त्यो कुरा आउनु भनेको ईश्वरको एउटा संकेत हो। यसको पछाडि ईश्वरीय शक्तिहरू हुने गर्छन्। तपाईँलाई उनीहरूले सहायता गर्न खोजिरहेका छन्। यसरी सन्यासीका ती कुराहरू सुनेर त्यो व्यक्तिले धन्यवाद दियो। उसले भन्यो, तपाईँले मेरो जीवनको रक्षा गरिदिनु भयो। यदि तपाईँ नभएको भए म आज जीवित हुने थिइनँ। आज म तपाईँलाई बाचा गर्छु, जीवनमा आइपर्ने हरेक समस्याहरूलाई म डटेर सामना गर्नेछु, म हार खाने छैन। साथै यी ईश्वरका शुभ संकेतहरूलाई पनि मनमा सधैँ राख्नेछु र सधैँ स्वागत गर्नेछु। यसरी ती सन्यासीले त्यो व्यक्तिलाई जीवनको नयाँ बाटो देखाइदिए। हस् त, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै केही मूल्य दिन सक्यो भने म आभारी हुनेछु। मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। यस्तै भिडियोहरू अरू पनि छन् च्यानलमा, हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हस् त, आजको लागि बिदा माग्छु। यहाँहरूको समय सुन्दर बितोस्।